के तपाईलाई थाहा छ शिवलिङ्गमा कुन वस्तुले अभिषेक गर्दा के कस्तो पुण्य र लाभ प्राप्त हुन्छ? आउनुहोस् आज एक मिनेटमा जानौँ। राधे राधे, जय श्रीमन्नारायण। शास्त्रमा शिवलिङ्गको अभिषेक अत्यन्तै फलदायी मानिएको छ। प्रत्येक वस्तुको आफ्नै आध्यात्मिक महत्त्व रहेको छ। दूधले अभिषेक गर्दा मन शान्त हुन्छ, सुख समृद्धि, सन्तान र ऐश्वर्य प्राप्त हुन्छ भने दहीले अभिषेक गर्दा सुख शान्ति, समृद्धि र ऐश्वर्य बढ्ने शास्त्रीय मान्यता छ भने घिउले अभिषेक गर्दा तेज, यश, आत्मबल र पुण्यको वृद्धि हुन्छ। साथै महले अभिषेक गर्दा सम्बन्धमा प्रेम बढ्छ, वाणी मधुर बन्छ र आकर्षणमा वृद्धि हुने भनेर शास्त्रमा उल्लेख गरिएको छ। शुद्ध जलले अभिषेक गर्दा सबैभन्दा उत्तम र सर्वश्रेष्ठ पूजा मानिएको छ। हो भक्तजन, शुद्ध जलले अभिषेक गर्नाले मन पवित्र हुने, हाम्रा अनेकानेक पापहरू नष्ट हुने र मन शान्त हुनको साथै भगवान शिवजीको असीम कृपा प्राप्त हुने भनेर शास्त्रीय उल्लेख छ। चन्दन मिसिएको जलले अभिषेक गर्दाखेरि मानसिक शान्ति हुन्छ, चित्तको स्थिरता प्राप्त हुन्छ र सौभाग्यमा वृद्धि हुन्छ भने कपुर मिसिएको जलले अभिषेक गर्दा वातावरण शुद्ध हुन्छ र नकारात्मकता नष्ट भएर जान्छ। त्यस्तै पञ्चामृत अभिषेक गर्दा आयु, आरोग्य, सुख, समृद्धि, धन बढ्ने र आध्यात्मिक उन्नति हुने भनेर शास्त्रमा उल्लेख गरिएको छ। हो भक्तजन, त्यसैले अभिषेक गर्दा अन्य कुनै मन्त्र जप हुँदैन भने शिवजीकै पञ्चाक्षर मन्त्र नमः शिवाय जप गर्दै हजुरहरूले अभिषेक गर्नुहोस्, जसको फलस्वरूप शिवजीको असीम कृपा प्राप्त हुनेछ। यो सनातन धर्म सम्बन्धी जानकारी उपयोगी लागे र मन परेमा लाइक र सेयर गर्नुहोस् र यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। राधे राधे, जय श्रीमन्नारायण, हर हर महादेव।